नमस्कार। त्रिपुरा सुन्दरी गाउँपालिका शिक्षा शाखाद्वारा आयोजित 2075 साल र 2076 सालमा शिक्षक सेवा आयोगबाट आन्तरिक तथा खुला प्रतिस्पर्धाबाट स्थायी हुनुभएका शिक्षकहरूका लागि आयोजित दुई दिने कार्यमूलक अनुसन्धान तालिमको यो पहिलो दिनको पहिलो सेसनमा यहाँहरूलाई स्वागत तथा नमस्कार। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला आजको विचार। डाक्टरको मिठो बोलीले बिरामीको आधा रोग निको हुन्छ भने शिक्षकको मायालु व्यवहारले विद्यार्थीको सिकाइ दोब्बर हुन्छ। अन्जान। त्यस्तै अर्को टिप्स रहेको छ, पढाउने वा सिकाउने। शिक्षकको काम पढाउने होइन, सिकाउने हो। पुस्तक पढाएर शिक्षक भइँदैन, सिप सिकाएर मात्र शिक्षक भइन्छ। भनेको शिक्षक चाहिँ प्र्याक्टिकल बेसिस हुनुपर्छ। शिक्षण गर्ने भन्दा पनि अहिले सहजीकरण गर्नुपर्ने प्रमुख दायित्व रहेको हुन्छ। अब यो आजको विषयवस्तु भन्दा अलिकति फरक प्रसङ्ग पनि यहाँ जोड्न चाहेको छु मैले। For good teachers, so 21st सेन्चुरीको लागि जुन एउटा लर्निङ का लागि चाहिँ के के कुराहरू बेसिक रिक्वायरमेन्ट अथवा जुन एउटा आधारभूत आवश्यकताहरू हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ। कुनै पनि शिक्षकसँग text book, teacher guide, so विषय वा तहको करिकुलम अनि विशिष्टीकरण तालिका जसमा स्पेसिफिकेसन ग्रिडको बारेमा जानकारी प्राप्त हुनुपर्ने हुन्छ। अनि आफूले तयार गरेका जुन विषयवस्तुसँग शैक्षिक सामग्रीहरू सङ्कलन तथा निर्माण कार्यमा पनि ज्ञान भएको हुनुपर्छ। बेसिक कम्प्युटर अनि विभिन्न खालका unit test, monthly test, terminal एक्जामहरू र फाइनल एक्जामहरूका लागि जो हामीले मूल्याङ्कनको साधनको रूपमा एउटा परीक्षालाई लिएका छौँ, त्यो चाहिँ जसका लागि हामीले आवश्यक पर्ने प्रश्नपत्रहरू क्वेसन टाइप गर्न पनि जान्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा 2072 सालबाट अहिले ग्रेडिङ सिस्टम लागू भएको छ विद्यालय तहमा, तर कतिपय विद्यालयका शिक्षकहरूले ग्रेडिङ सिस्टममा नतिजा प्रकाशन नगरिकन मार्किङ सिस्टमबाट नतिजा प्रकाशन गरिरहेको अवस्था छ। त्यसमा पनि शिक्षकले ग्रेडिङ सिस्टमबाट रिजल्ट गर्न जान्नुपर्छ। त्यस्तै मोबाइलका विभिन्न एप्लिकेसनहरू हुन्छ, सिक्ने थलो, ई क्लास नेपाल लगायत विभिन्न सब्जेक्टका टुल्सहरू पाइन्छ। ती टुल्सहरूलाई युज गरेर शिक्षण सिकाइ क्रियाकलाप कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पनि जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर विभिन्न एजुकेसन पोर्टलहरू, वेबसाइटहरू अनि शैक्षिक जनशक्ति विकास केन्द्र पहिलाको, जसमा अहिले भर्चुअल क्लासका चाहिँ हाम्रो त्यसमा भिडियोहरू पाइन्छ अनि युट्युबहरू चलाउन पनि जान्नेको हुनुपर्ने हुन्छ। त्यस्तै गरेर विभिन्न मोबाइल एप्स जस्तै कम्प्युटरमा पिसी एप्सहरू हुन्छ। इमेल इन्टरनेटको बारेमा जान्ने हुनुपर्छ। हामीले इमेल रिसिभ गर्न र इमेल सेन्ड गर्न कम्तीमा जानेको हुनुपर्छ। त्यस्तै गरेर सब्जेक्ट वाइज अफलाइन अनलाइन टुल्सहरू अनि त्यस्तै गरेर power point, PDF, documents, Excel, presentation तथा रिसोर्सेसहरू खोजी गर्न सक्ने। अहिलेको आधुनिक जमानामा प्राय विद्यालयहरूमा स्मार्ट बोर्ड छ, त्यो स्मार्ट बोर्डहरू सञ्चालन गर्न सक्ने, फोटोकपी तथा प्रिन्ट गर्न सक्ने त्यस्ता खालका नलेजहरू पनि हामीमा हुनुपर्दछ भने आजको विषयवस्तुसँग सम्बन्धित रहेर इभालुएसन सिस्टम्स एन्ड टुल्सहरूमा हाम्रो मूल्याङ्कन पद्धतिहरूमा सबैभन्दा पहिला क्यास कन्टिन्युज एसेसमेन्ट सिस्टम, जसलाई कन्टिन्युज एसेसमेन्ट टास्कका रूपमा क्याटको रूपमा पनि हेरिएको छ भने सिएआर जुन आजको मुख्य विषय रहेको छ, classroom action research in classroom जसलाई हामी कार भन्छौँ, कक्षा कोठामा कार्यमूलक अनुसन्धान, यो कुराहरू चाहिँ बेसिक पूर्वाधारको रूपमा लिएको पाइन्छ। एउटा यो विषयवस्तुमा जानुभन्दा पहिला एउटा रिफ्रेस राखिएको छ। 6 बाउका 11 सन्तान, 276 460 को कानतान। यसले भन्न खोजेका विषयवस्तुहरू के होला? त्यस्तै 27 वर्षको केटाले 64 वर्षको वृद्धलाई रु 531 दियो, यसको अर्थ के होला? यसमा म्याथमेटिक्सको युज गरेर अन्य विषयहरूलाई कसरी सूत्रबद्ध रूपमा शिक्षण गर्न सकिन्छ भन्ने एउटा टिप्स मात्र राखिएको हो। यहाँले गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ 6 बाउका 11 सन्तान। नेपालमा स्थानीय तह अन्तर्गत 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन् र जम्मा 753वटा स्थानीय तहहरू रहेका छन्। त्यस्तै 27 वर्षको केटाले 64 वर्षको वृद्धलाई रु 531 दियो भनेको चाहिँ यसको अर्थ हुन्छ 27, 64, 531लाई क्रमसँग लेख्दै जाने। माथिल्लो हरफमा तल 2 को तल 8, 7 को तल 9, 6 को तल 10, 4 को तल 11, 5 को तल 12 र 3 को तल 13 र 1 को तल 14 राख्दै जाने र क्रमशः माथिको संख्याले प्रदेश नम्बर जनाउँछ भने तलको संख्याले त्यो प्रदेशमा पर्ने जिल्ला संख्या जनाउँछ। जस्तै प्रदेश नम्बर 2 मा 8वटा जिल्ला, 7 मा 9वटा, 6 मा 10वटा, 4 मा 11, 5 मा 12, 3 मा 13 र 1 मा 14। र पछि यसैलाई हामीले प्रदेश नम्बरका आधारमा पनि यसलाई हामीले नामाकरण पनि गरेर राख्न सक्छौँ र जम्मा 77वटा जिल्ला छन्। यो भयो टिप्स। टुडे सेसन्स, आज हामीले सिक्ने विषयवस्तुमा अनुसन्धानको परिचय र प्रकारहरू, आधारभूत र कार्यमूलक अनुसन्धानमा भिन्नता, कार्यमूलक अनुसन्धानको आवश्यकता, सम्भावित शीर्षकहरू, कार्यमूलक अनुसन्धान प्रक्रिया र चरणहरू, कार्यमूलक अनुसन्धानको खाका र ढाँचा लगायत भोलि हामीले अर्को सेसनमा कार्यमूलक अनुसन्धानको प्रस्तावना लेखन र नमुना प्रदर्शन गर्ने तथा कार्यमूलक अनुसन्धानको प्रतिवेदन तयार गर्ने र नमुना प्रदर्शन गर्ने यति क्रियाकलापहरू हामी आज र भोलिको सेसनमा गर्नेछौँ। दुई दिने सेसनमा यहाँहरूले अनुसन्धानको परिचय, जुन अनुसन्धानको परिभाषाको बारेमा चाहिँ विभिन्न क्रियाकलापहरू अनुसन्धानहरू पनि गर्दै आउनुभएको छ, विभिन्न पुस्तकहरू पनि अध्ययन गर्नुभएको छ। यहाँ अनुसन्धानको डिफिनेसन लेखिएको छ। यहाँ मुख्यतया कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ कुराहरू पत्ता लगाउने, सर्वमान्य सिद्धान्तहरू स्थापित गर्ने, तथ्य, सिद्धान्त र सूत्रहरू प्रतिपादन गर्ने र एउटा निचोडमा पुग्ने, तथ्य स्थापित गर्ने, सूचना सङ्कलन गर्ने क्रियालाई अनुसन्धान भनिन्छ। अनुसन्धानलाई अहिलेसम्म 8 भागमा विभाजन गरेर हेरिएको छ। प्रचलित अनुसन्धानहरू, अनुभवजन्य अनुसन्धान, जसमा यो अवलोकन र प्रयोग पक्षलाई विशेष जोड दिएर विशिष्ट प्रकृतिको प्रश्नको परिकल्पनाको उत्तर खोजी गर्ने प्रयोजनका लागि गरिन्छ। प्राथमिक स्रोतबाट सूचना सङ्कलन गरेर सूचनाको अध्ययन गरिन्छ। जस्तै छात्राले छात्राले भन्दा राम्रोसँग पढ्न सक्ने वा नसकेको अवस्था के छ भनेर हेर्नुपर्ने भएमा सो अनुसन्धान गर्नुपर्ने हुन्छ। हिस्टोरिकल रिसर्च, जसलाई हामी ऐतिहासिक अनुसन्धान भन्छौँ, विगतमा भएका ऐतिहासिक घटनाक्रम, अवस्था, प्रावधान र अन्य कुनै पनि किसिमको घटना आदिको बारेमा केही कुराहरू जानकारी लिनु परेमा गरिने अनुसन्धान। जस्तै शिक्षक तालिम कार्यक्रमको थालनी वा सुरुवात तथा विकास क्रमको बारेमा डिटेलमा हामीले अध्ययन गर्नु पर्यो भने त्यसका लागि गरिने रिसर्च ऐतिहासिक अनुसन्धान भयो। त्यस्तै गरेर वर्णनात्मक अनुसन्धानभित्र वर्तमान समयमा भएको घटनाको अवस्था, परिस्थिति, सूचना आदिलाई वर्णनात्मक तरिकाबाट अथवा गुणात्मक र संख्यात्मक दुवै विधि प्रयोग गरेर गरिने अनुसन्धान। जस्तै विद्यालयको भौतिक अवस्थाको अध्ययनलाई वर्णनात्मक रूपमा प्रस्तुत गरियो भने त्यो वर्णनात्मक अनुसन्धान हुन्छ। त्यस्तै गरेर सहसम्बन्ध अनुसन्धान, यसमा चाहिँ दुईवटा एउटै समूह वा विषयमा दुईवटा भेरिएबल अथवा चरहरू लिएर त्यसको सहसम्बन्ध स्थापित गरेर गरिने अनुसन्धान हो। जस्तै शिक्षकको पेसा र सन्तुष्टि बीचको सम्बन्धको बारेमा अध्ययन गर्नु। एक्सपेरिमेन्टल रिसर्च, यो चाहिँ विभिन्न मनोवैज्ञानिकहरूले लर्निङ थ्योरी प्रतिपादन गर्ने क्रममा गरिएको रिसर्च हो, जसमा यो प्रयोगात्मक हुन्छ। जस्तै थर्नडाइकले शिक्षा मनोविज्ञानको क्षेत्रमा भूल तथा प्रयत्न तथा भूल सिकाइ को अनुसन्धान गरेका छन्। त्यस्तै नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अध्ययन, जसलाई हामी सुरुमा पाठ्यक्रम तथा पाठ्यपुस्तकहरू लागू गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले परीक्षण गर्दछ र त्यो परीक्षणबाट प्राप्त नतिजाका आधारमा त्यसलाई परिमार्जन गर्दै अर्को वर्षबाट त्यसलाई कार्यान्वयनमा ल्याउँछ। त्यो प्रयोगात्मक अनुसन्धान हो। त्यस्तै गरेर क्याजुअल रिसर्च भन्ने हुन्छ, आकस्मिक अनुसन्धान। वर्तमान सूचनालाई विगतको अवस्थासँग दाँजेर कारणहरू खोजी गरी सहसम्बन्ध भए नभएको हेर्ने अनुसन्धान। जस्तै विगतको 5 वर्षमा विद्यालयको तथ्याङ्कका आधारमा विद्यार्थी छोड्ने कारण, छाड्ने कारण के हो भनेर यकिन गर्नु पर्यो भने त्यो आकस्मिक हुन्छ। विगतको वर्तमान सूचनालाई विगतको अवस्थासँग दाँजेर हेर्ने।
त्यस्तै अर्को हुन्छ इथ्नोग्राफिक रिसर्च, जसलाई हामी मानव जाति सम्बन्धी अनुसन्धान भन्छौँ। यसले विशेष मानव जातिको जीवनसँग सम्बन्धित विषयवस्तुमा रहेर अनुसन्धान गर्छ। जस्तै कुनै पनि व्यक्तिको जीवनसँग सम्बन्धित घटना आर्थिक, सामाजिक, सांस्कृतिक परिवेशसँग नजिकेर सूक्ष्म तौरबाट गरिने अध्ययन हो भने एक्सन रिसर्च, जुनमा एक्सन प्लस रिसर्च, काम गर्दा गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने र समस्या समाधान गर्ने रणनीतिक कार्यप्रणालीका लागि कार्यमूलक अनुसन्धान गरिन्छ र त्यसमा चाहिँ मुख्यतया अनुसन्धानकर्ता सम्बन्धित व्यक्ति नै हुन्छ। ऊ आफैले अनुसन्धान गर्छ, समस्या पहिचान आफै गर्छ, समस्या समाधानका उपायहरू आफै खोजी गर्छ र त्यसलाई कक्षा कोठामा समेत प्रयोग गर्छ। यो विशेष गरी शिक्षा क्षेत्रमा प्रचलित रहेको अनुसन्धान हो। त्यस्तै गरेर अर्को छ यो अनुसन्धान पद्धतिका विभिन्न हाँगाहरू। कार्यमूलक अनुसन्धानको इतिहासलाई हेर्दाखेरि कनिङहम भन्ने व्यक्तिलाई उद्धृत गर्दै फ्र्याङ्क हेलरले 2004 मा आफ्नो पुस्तकमा लेखेका छन् कि दोस्रो विश्वयुद्धका जुन 1940 सनमा सर्वप्रथम कर्ट लेविन भन्ने व्यक्तिको नेतृत्वमा इन्स्टिच्युट अफ टेक्नोलोजी म्यासाचुसेट्स मा योजना वृद्धि कार्यहरूको अनुसन्धानसँग जोड्दै कार्यको प्रभावकारिता वृद्धिका लागि प्रयोग गरेको देखिन्छ भने the टाभिस्टक इन्स्टिच्युट अफ लन्डनमा पनि यसको प्रभावकारिता र शीघ्र परिवर्तन ल्याउनका लागि कार्यमूलक अनुसन्धान गरेको देखिन्छ। फ्र्याङ्क हेलरकै अनुसार एक कार्यमुखी दर्शन, जसलाई एक्सन ओरिएन्टेड फिलोसफीबाट निर्देशित योजनाबद्ध कार्यलाई अनुसन्धानमा आबद्ध गर्दै उच्चतम नतिजा हासिल गर्ने उपाय हो भनेर यसलाई पुष्टि गरेको पाइन्छ। यसरी एक्सन ओरिएन्टेड भनेको कार्यमूलक भन्ने शब्दको प्रयोग चाहिँ हेलरले 2004 मा गरेको भनेर देखिएको छ र पछिल्ला दिनहरूमा यसलाई शिक्षामा प्रयोग गर्दै आइरहेको अवस्था छ भने यसका आवश्यकता र महत्वहरूमा यो शिक्षण सिकाइसँग सम्बन्धित कुराहरूमा यहाँ विभिन्न बुँदाहरू दिएको छ। सिकाइ समस्यामा पत्ता लगाउने, सिकाइका उत्कृष्टता हासिल गर्ने, शिक्षणमा आइपरेका समस्याहरू पहिचान र समाधान खोज्ने, लक्ष्यतर्फ उन्मुख बनाउने लगायतका विभिन्न कक्षा व्यवस्थापनका उपयुक्त ढाँचाहरू प्रयोग गर्ने जस्ता उदाहरणहरू राखिएको छ। त्यस्तै शिक्षण सुधार योजना कार्यान्वयन गर्ने, अभिभावकसँगको सम्बन्ध सुधार गर्ने, शिक्षकको अपनत्व विकास गर्ने जस्ता विभिन्न उदाहरणहरू यहाँ दिएको छ। अब हामीले कक्षा कोठामा वा एउटा शिक्षकले आफ्नो कार्यथलोमा गर्ने विभिन्न अनुसन्धानका विषयवस्तुहरूमध्येमा केही उदाहरणहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु, जसमा कक्षा शिक्षण विधि र शिक्षण सामग्री प्रयोग गरेको खण्डमा मैले विद्यार्थीहरूको सहभागिता बढाउन सक्छु। मैले शिक्षण गरेका विषयमा विद्यार्थीहरूको सिकाइ उपलब्धिको सुधार ल्याउने उपायहरू के के हुन सक्लान्, कसरी कक्षा व्यवस्थापन गरेको खण्डमा विद्यार्थी संख्या धेरै भएको कक्षामा शिक्षण गर्न सकिन्छ, छात्र तथा अन्य पिछडिएका समुदायका बालबालिकाहरूको सिकाइ समस्यामा कसरी सहयोग पुर्याउन सक्छु जस्ता यहाँ विभिन्न उदाहरणहरू प्रस्तुत गरिएको छ। त्यस्तै म मेरा विद्यार्थीहरूमा जीवन पर्यन्त सिकाइ कसरी विकास गराउन सक्छु, कक्षामा अनुशासन कायम कसरी गराउन सक्छु, विद्यार्थीहरूमा नेतृत्व सिपको विकास गराउन मैले के गर्न सक्छु, मेरो कक्षामा बढी जान्ने र कम जान्ने विद्यार्थीहरूलाई सँगै समेटेर सिकाइको अवसर प्रदान गर्न के गर्न सक्छु जस्ता उदाहरणहरू जो हाम्रो कक्षा कोठामा देखिन्छन् त्यसलाई हामी राख्न सक्छौँ। त्यस्तै रहेको छ अर्को आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीचको फरक। कार्यमूलक अनुसन्धान सैद्धान्तिक र व्यावहारिक मध्येमा आधारभूत अनुसन्धान सैद्धान्तिक, सामान्य विज्ञहरूद्वारा गरिने, वृहत खालको सुझाव दिनको लागि, अरूको सुधारका लागि, प्रमाणित गर्नका लागि सैद्धान्तिक अभ्यासको रूपमा र एउटा चरणमा गर्न सकिन्छ। यो निर्णयात्मक खोजी हो, यो परिमाणात्मक हुन्छ भने कार्यमूलक अनुसन्धान व्यावहारिक वा प्रयोगात्मक अनुसन्धान हो। यो विशिष्ट खालको हुन्छ, सिकारुद्वारा नै गरिन्छ, सूक्ष्म अध्ययन हो, यो सुझाव कार्यान्वयन गर्ने प्रयोजनका लागि गरिन्छ, आफ्नै सुधारका लागि गरिन्छ। यसले सुधार गर्ने काम गर्छ। प्रतिबिम्बात्मक अभ्यास हो, यो चिन्तनात्मक अभ्यास हो, यो स्पाइरल रूपमा अथवा चक्रीय रूपमा रहेको हुन्छ, सुधारात्मक खोजी गर्ने काम गर्छ भने यो गुणात्मक प्रकृतिको हुन्छ। कार्यमूलक अनुसन्धानका चक्रहरूमा स्टेफेन केमिस भन्ने विद्वानले एउटा यसलाई पावर फर्मुलामा रूपान्तरण गरेका छन् र यहाँ spiral, plan, act, observation, reflection, फेरि अर्को चक्र, यही क्रममा यो चक्रिय हुन्छ। जबसम्म समस्या समाधान हुन सक्दैन तबसम्म यो एउटा चक्रीय क्रममा अगाडि बढिरहन्छ र यसैलाई आधार बनाएर हामीले पावर फर्मुलामा आधारित रहेर योजना बनाउनु पर्ने हुन्छ अथवा एक्सन रिसर्च गर्नुपर्ने हुन्छ, जसको पहिलो पी भनेको प्लानिङ अथवा प्लान, जसलाई हामी योजना भन्छौँ। यो के कामका लागि, कसका लागि, कसरी, कहिलेसम्म र किन भन्ने प्रश्नको उत्तर आउने गरी रणनीतिक कार्ययोजनाहरू तयार गरेर यसलाई चरणबद्ध रूपमा चाहिँ योजना बनाएर त्यो योजना अनुसार अगाडि बढ्न सकियो भने हाम्रो रिसर्च वास्तविक हुन्छ। त्यस्तै योजना बनाइएका कुराहरूलाई 2 नम्बरमा कार्यान्वयन पक्षमा लगिन्छ र अनि त्यो कार्यान्वयन चाहिँ एउटा लगातार निरन्तर चलिरहने प्रक्रिया, उल्लेखित उद्देश्य, नमुना विधि, साधन आदिको अनुसरण गर्ने कार्य यसमा हुन्छ भने अवलोकन यस चरणमा कार्यान्वयनमा भएका विभिन्न साधनहरूको उपयोग गरी तथ्य सङ्कलन गर्ने, प्रतिबिम्बन जर्नलहरूको नियमित प्रयोग गर्ने आदि कामहरू सम्पन्न गरिन्छ। त्यस्तै विविध रूपमा यो शिक्षकले ल्याउन खोजेको सुधार र विद्यार्थीमा आएको परिवर्तन विभिन्न अवलोकनका साधनहरूको माध्यमबाट गरिने लेखाजोखा नै अवलोकन कार्यका रूपमा सञ्चालित हुन्छ। त्यस्तै प्रतिबिम्बन, चिन्तन प्रतिबिम्बन हरेक चरणमा गर्नुपर्ने कार्य हो, तापनि यस चरणमा माथिका तिनै चरणबाट सम्पादित कार्यहरूको समग्र प्रतिबिम्बको कार्य गरिन्छ। उद्देश्य अनुरूपको परिणाम प्राप्त भयो वा भएन, अपेक्षित परिवर्तन वा सुधार भयो कि भएन भनेर गरिने चाहिँ यो चिन्तनलाई प्रतिबिम्बन भनिन्छ। यसरी यो चारवटा चक्रको आधारमा अनुसन्धान अगाडि बढाइन्छ र आवश्यकता अनुसार यसलाई फेरि पुनः दोहोऱ्याइन्छ। त्यस्तै कार्यमूलक अनुसन्धानको पुरानो ढाँचा, जसलाई हामी ओल्ड प्याटर्न भन्छौँ, त्यो ओल्ड प्याटर्न अहिलेसम्म हामीले गर्दै आएको जुन प्रचलित यो कार्यमूलक अनुसन्धानको ढाँचा छ, अध्ययनको पृष्ठभूमि तथा समस्याको कथन, अध्ययनको उद्देश्य, अनुसन्धानको विधि तथा प्रक्रिया, तथ्याङ्क सङ्कलन र विश्लेषण र प्राप्ति, निष्कर्ष तथा सुझावहरू। यो पुरानो मोडेलमा केही परिवर्तन गरी अहिले कार्यमूलक अध्ययन सम्बन्धी प्रतिवेदन वा ढाँचा चाहिँ अध्ययनको पृष्ठभूमि, समस्या पहिचान तथा कथन, अनुसन्धानका उद्देश्य, समस्याका सम्भावित कारणहरू, समस्या समाधानका रणनीतिक विकल्प, विकल्प प्राथमिकीकरण, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन जुन हाम्रो पहिलो चक्र, आवश्यकता अनुसार फेरि त्यसलाई दोस्रो चक्रको रूपमा प्रयोग गरिन्छ अनि त्यसपछि अन्तमा निष्कर्ष, समस्या समाधानको उपाय तथा कक्षा कोठामा प्राप्त सूचनाको उपयोग भनेर राखिन्छ। अब अनुसन्धान गर्ने प्रक्रिया सबैभन्दा पहिला समस्याको पहिचान गर्नु पर्यो, समस्याका कारण पत्ता लगाउनु पर्यो, समस्या समाधानका लागि विकल्पहरूको पहिचान गर्नु पर्यो, विकल्प कार्यान्वयनका लागि कार्ययोजना बनाउनु पर्यो अनि योजना कार्यान्वयनबाट देखेका सुधार तथा परिवर्तनलाई अभिलेखीकरण गर्नु पर्यो र तथ्याङ्क सूचना सङ्कलन गर्न उपयुक्त साधनहरू तयार गर्नु पर्यो, कार्य योजना बमोजिम सुधारका विकल्पहरू कार्यान्वयन गर्नु पर्यो। त्यस्तै योजना मुताबिक विकल्पहरू कार्यान्वयन गरिरहँदा के सुधार देखियो अवलोकन गरी सूचना तथा तथ्याङ्क सङ्कलन गर्दै प्राप्त सूचना र तथ्याङ्कको आधारमा के कति सुधार भयो, के प्रतिबिम्बन भयो समीक्षा गर्दै नयाँ अपेक्षित थप सुधारमा समस्याको रूपमा पुनः पहिचान र परिभाषित गर्नुपर्छ भने दोस्रो चक्रमा योजना माथि नम्बर 1 देखि 8 सम्म जस्तै तेस्रो, चौथो र अन्य चरणहरू पनि कार्यान्वयनमा लैजान सकिन्छ। अब हामी कार्यमूलक अनुसन्धानको खाका र ढाँचा अर्को सेसनमा चाहिँ यसको बारेमा छलफल गर्नेछौँ। अहिलेलाई यति नै, धन्यवाद।